भारत पाकिस्तान पाँचौंचोटि युद्धमा होमिएका छन्। भारतले गैराती पाकिस्तानी भूमिमा हवाई तथा मिसाइल आक्रमणका साथै गोलाबारी गरेपछि युद्ध चर्किने देखिएको छ। भारतले गरेको हवाई र मिसाइल आक्रमणपछि पाकिस्तानले आफ्ना सबै सुरक्षा निकायलाई युद्ध छेड्ने अख्तियारी सुम्पिएको छ।
India, which cowardly attacked Pakistan and violated our territorial integrity and sovereignty and killed innocent citizens, including children, women and elderly. Pakistan reserves the right and will respond to this aggression at a time, place and means of our own choice.
प्रतिष्ठाका लागि पनि पाकिस्तान भारत विरुद्ध सशक्त बदला लिने तयारीमा छ। सम्भवतः पाकिस्तानले अबको केही घण्टामा भारत विरुद्ध जवाफी आक्रमण गर्न सक्नेछ। भारत फेरि चुप लागेर बस्ने कुरै भएन। त्यसो त युरोपका 3 देशको भ्रमण स्थगित गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी गैरातीदेखि नै युद्धको मोनिटरिङमा खटिएका छन्। यसकारण पनि भारत तत्काल पछि हट्ने अवस्थामा छैन। आर्थिक हिसाबले समृद्ध बन्दै गएको भारत अब प्रतिष्ठाका लागि भए पनि युद्धमा लगानी गर्ने योजनाबाट अघि बढेको छ।
मॉड्यूल्स पर हमारी खुफिया निगरानी ने संकेत दिया है कि भारत के विरुद्ध आगे भी हमले हो सकते हैं। अतः इनको रोकना और इनसे निपटना दोनों को बेहद आवश्यक समझा गया। आज सुबह, जैसा कि आपको ज्ञात होगा, भारत ने इस तरह के सीमा पार हमलों का जवाब देने और उन्हें रोकने तथा उनका प्रतिरोध करने के अपने अधिकार का प्रयोग किया है। ये कार्यवाही नपी तुली, नॉन एस्केलेटरी, आनुपातिक और जिम्मेदारीपूर्ण है। ये आतंकवाद की इंफ्रास्ट्रक्चर को समाप्त करने और भारत में भेजे जाने वाले संभावित आतंकवादियों को अक्षम बनाने पर केंद्रित है।
त्यसो त राजनीतिक रूपमा मुद्दाविहीन जस्तै बनेका प्रधानमन्त्री मोदी यो मुद्दालाई चर्काउन चाहन्छन्, किनकि यस वर्षको अन्त्यतिर भारतको बिहारमा विधानसभा निर्वाचन हुँदैछ। उक्त निर्वाचन अघि नै मोदी आफ्नो बलियो छाप छोड्न चाहन्छन्, जहाँ युद्ध छेडेसँगै यतिबेला मोदीको लोकप्रियता पनि बढेको छ। भारतीय जनताले पनि पाकिस्तान विरुद्ध लड्ने आँट गर्ने नेतालाई सर्वशक्तिमान मान्ने गरेका छन्। यता पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले त राजनीतिक स्वार्थका लागि मोदी आफूहरू विरुद्ध लडेको आक्षेप लगाइरहँदा साँच्चीकै मोदीले राजनीतिक मुद्दाकै लागि युद्ध चर्काएका त होइनन् भन्ने आशंकालाई थप बल पुगेको छ। भारत पाकिस्तानका नागरिकले मात्र होइन, कलाकारदेखि खेलाडीसम्मले यो लडाईँलाई प्रतिष्ठाको विषय बनाएका छन्। यसैले दुवै देशका नेतृत्व हौसिँदा युद्ध तत्काल मत्थर हुने अवस्था देखिँदैन। युद्ध सुरु भएसँगै दुवै देश अब सैन्य शक्तिदेखि हतियारसम्मको होडबाजीमा पुग्ने देखिएका छन्। तर आर्थिक हिसाबले संकटमा रहेको पाकिस्तानका लागि युद्ध चर्काउन त्यति सहज छैन। फलत बाह्य शक्तिको सहयोगबाटै पाकिस्तान भारत विरुद्ध आफूलाई सशक्त बनाउन चाहन्छ। विश्वका शक्तिशाली राष्ट्र अमेरिका, चीन, रुस र इरान लगायतका देशहरू पाकिस्तानको पक्षमा अप्रत्यक्ष रूपमा सहभागी भइसकेका छन्। शक्तिशाली चीनले खुलस्तै रूपमा पाकिस्तानलाई समर्थन गरिरहेको छ। पाकिस्तानलाई चीनको हतियारदेखि आर्थिक रूपमा ठूलो सहयोग रहँदै आएको छ। यसअघिको युद्धमा अमेरिकाको सदैव साथ पाकिस्तानलाई रहँदै आएको थियो भने यसपटक पनि उसले अमेरिकाको साथ पाउने अपेक्षा गरेकै छ। यद्यपि अमेरिकी बाहिर रूपमा अहिलेसम्म कसैको पक्षमा खुलेको छैन। राष्ट्रपतिमा जिते 24 घण्टामै विश्वका युद्धहरू रोक्ने उद्घोष गरेका डोनाल्ड ट्रम्पले भारत पाकिस्तान बीच युद्ध चर्किएपछि आज मात्रै चिन्ता व्यक्त गरे। त्यसो त भारतीय प्रधानमन्त्री मोदीसँग ट्रम्पको सम्बन्ध सुमधुरै रहेको बताइन्छ। यद्यपि यो युद्धमा ट्रम्प अब कसरी प्रस्तुत हुन्छन् त्यसले मोदीसँगको सम्बन्ध थप उजागर गर्नेछ। आणविक हतियारमा शक्तिशाली रहेको इरानका विदेश मन्त्री अब्बास अरागजीले पाकिस्तानको भ्रमण गरेका छन्, जहाँ उनले युद्ध साम्य पार्न मध्यस्थता गरिरहेको बताइए पनि भारतले युद्ध नै छेड्दा अप्रत्यक्ष रूपमा पाकिस्तानलाई सहयोग गरिरहेका त छैनन् भन्ने शंका पनि उठेको छ। यद्यपि उनी बिहिबार भारत भ्रमणमा समेत जाँदैछन्। त्यसो त धार्मिक हिसाब र सीमाका कारण पाकिस्तानसँग सम्बन्ध बलियो भएको इरानले उसलाई चिडाउने पक्षमा पनि छैन। भू राजनीतिका कारण पनि भारत पाकिस्तान बीचको युद्ध झनै लम्बिने अवस्थामा देखिन्छ। दक्षिण एसियाली क्षेत्रको अर्थतन्त्र खुम्च्याउन पश्चिमा राष्ट्रहरू भारत पाकिस्तान बीचको युद्ध उचाल्न चाहन्छन्, जहाँ युद्धले भारत थलिए प्रधानमन्त्री मोदीमाथि दबदबा बढाउन चीन अमेरिकालाई सहज मात्र हुने छैन कि अमेरिकाले जसरी खनिज सम्झौता गर्दै आफ्नो हतियारको व्यापार युक्रेनमा गरेको छ, त्यसरी नै यी देशहरूमाथिको युद्धमा पनि अमेरिकाले व्यापारिक नजरले नहेर्ला भन्न सकिन। हुन त युद्धले भारत पाकिस्तान कसैलाई फाइदा पुग्दैन।